यहाँ कमाएर खाने मान्छे हो नि, होइन? खोइ सबैको यहाँ दुनियाँभरि यो टोडा, यो टोडा सबै त्यहाँ माले भने त्यत्रो घाममा चर्केर नाम टिपाएको छ, खोइ त हामीलाई राहत पाएको।
तपाईँ नाम के रे? दाइ, तपाईँको नाम के रे?
तर खान नपाएर त आएको होइन।
होइन, यो समस्या परेकालाई जस्तो हामीले
दाल, भात, तरकारी अनि अचार छ। यहाँबाट चाहिँ यसरी नै प्याक भएर
आवश्यक परे हामी भोलि खुवाउँछौँ है। म एकजना सरको नम्बर दिन्छु, उहाँलाई फोन गर्नु है।
समर्पित एकजना यहाँ एकजना टिपा
समर्पित यहाँ माथि गरेर।
द्वार छ। यहाँनिर सर र एकचोटि सेनिटाइज गर्नुहुन्छ। कति गरिहाल्नु भयो ल है, ल हस्, ल खुट्टा आउने ल। होइन, यो यस्तो भन्न खोजेको कि मैले पक्नु सुन्नु न, यो तपाईँ बोल्नुहुन्छ क्यामेरा? ल।
अनि त्यो अर्को के अरे जमुना बरिया।
वर्षाको त बगरातिर त गएन नि त हामी।
मेरो साथी टिभी, हरपलको सहयात्री।
नमस्कार दर्शक, स्वागत छ यहाँलाई। मेरो साथी टिभी हेरिरहनु भएको छ, म सुरेश सुनार। अलिअलि मौसम बिग्रिँदै गएको छ, पानी पर्ने अवस्थामा छ। पोखरामा धेरैजना यति बेला यो लकडाउनको बेलामा आफ्नो घरको रासन सकिएपछि भोक्कै पर्नु भएको छ। तर पनि महानगरपालिकाले राहत वितरण गरिरहेको थियो, तर त्यो राहतलाई चाहिँ अब राहत दिनु हुँदैन, अब हामीले खानै बनाएर खुवाउँछौँ बरु भनेर त्यसमा चाहिँ केही सामानहरू छुटपुट हुन सक्छन्, धेरै कुराहरू हुन सक्छन्। अहिले महानगरपालिकाले स्वयं खाना पकाउँछ, ल्याउँछ र यसरी वितरण गर्छ। यहाँ हेर्न सक्नुहुन्छ, तपाईँले देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ केही नाम टिपिएको छ। फोनबाट सम्पर्क गरेर उहाँहरूलाई चाहिँ खाना ल्याइन्छ, खाना प्याकिङ गरिन्छ। प्याकिङ गरिसकेपछि उहाँहरूलाई टिपाइएका नामहरूलाई बोलाएर क्रमशः खाना दिइन्छ। लकडाउनको यो मूल्य र मान्यतालाई आधार बनाएर सीमित डिस्टेन्स दूरी कायम गरिन्छ र उहाँहरूले चाहिँ भुइँमा राखिदिनुहुन्छ। यद्यपि उहाँहरू खाना नपाएर आउनुभएको चाहिँ होइन दर्शक महानुभावहरू, घरमा भएको रासन पानी सकिएपछि उहाँहरूलाई चाहिँ अहिले सरकारले, महानगरपालिकाले यो खाना दिने व्यवस्था चाहिँ यो नयाँ ल्याएको छ। नेपालमै यो पहिलो एउटा सराहनीय काम भएको मान्नुपर्छ। यसलाई चाहिँ आफ्ना जनतालाई यहीँ घर भएकाहरूले कति खाना पाउनु भयो होला, तर भाडामा बस्ने जनताले, भाडामा बस्नेले के गरिरहेका छन् होला भनेर महानगरपालिकाले देखाएको यो चासो पक्कै पनि सराहनीय छ। देख्न सक्नुहुन्छ, अलिकति निश्चित दूरी कायम गरिएको छ, अलिकति डिस्टेन्समा चाहिँ यहाँनिर चाहिँ थोरै डिस्टेन्स कायम गरिदिनु होला। बिस्तारै डिस्टेन्समा चाहिँ उहाँहरूलाई खाना यो ह्यान्ड टु ह्यान्ड चाहिँ गरिएको छैन। दर्शक महानुभावहरू, उहाँहरूले खान नपाएर भनेर दिएको होइन, यसलाई चाहिँ यसरी बुझौँ, फेरि तपाईँहरूलाई अन्य अर्थ लाग्न सक्छ। तर खाना भोकै रहेर होइन के गर्ने कसो गर्ने भनेर बसिरहेको अवस्थामा चाहिँ जनता हामी चाहिँ ल है यस्तो अवस्थामा छौँ भनिसकेपछि यहाँ फोन गरिसकेपछि चाहिँ यो राहत जनताको घर घरमा, घर दैलो दैलोमा पुग्छ। यहाँ केही स्थानीयहरू हुनुहुन्छ यो ठाउँमा चाहिँ उहाँहरूलाई फोन गरिएका केही व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू चाहिँ खानेकुरा चाहिँ बाँड्ने कार्यक्रम रहेको छ। यहाँनिर चाहिँ फोन टेलिफोन सम्पर्क मार्फतबाट यो खाना चाहिँ बाँडिएको छ। यसमा चाहिँ के के पर्छ, के के कति बराबरको खाना छ भन्ने विषयमा चाहिँ हामी एकैछिनमा तपाईँलाई जानकारी गराउँछौँ। यो लकडाउनका कारणले गर्दाखेरि अस्तव्यस्त भएको जीवनशैलीलाई चाहिँ महानगरपालिकाले केही राहतको महसुस त पक्कै पनि गरिरहेको छ। यहाँनिर आउनुहुन्छ, उहाँहरूले नाम बोलाउनुहुन्छ अनि बिस्तारै बिस्तारै चाहिँ खाना महानगरपालिकाले सीमित खाना तोकेको छ, एउटा प्याकिङ गरेर लिएर आएको हुन्छ बक्समा। त्यो बक्स चाहिँ उहाँहरूलाई दिइन्छ। कति एक परिवारमा कतिलाई दिने, के दिने भनेर चाहिँ उहाँहरूले निर्णय गर्नुहुन्छ। एकपटक अनुगमनमा जान्छ टोली, त्यस पछाडि चाहिँ उहाँहरूले चाहिँ खाना खुवाउने व्यवस्था चाहिँ गर्नुहुन्छ।
यो क्यामेरा तपाईँ फोटो खिच्नुहोस्, सोधो
भाइ बहिनी आऊ, चाँडै आऊ बहिनी।
यहाँनिर चाहिँ
आएन दाइ, भोलि तपाईँको घरमा खाँचो पऱ्यो, तपाईँलाई
सुन्नु न, मैले के भनेको भने तपाईँहरूले खाना नपाएर दिएको होइन, यो महानगरपालिकाले राहत स्वरूप दिएको हो होइन?
जसले पनि बोल्न पाइन्छ त, पाइँदैन?
पाइन्छ पाइन्छ, भन्नुहोस् भन्नुहोस्, पाइन्छ, हो पाइन्छ पाइन्छ,
पाइन्छ होइन दाइ? सवाल भन्ने जसले पनि गर्न पाइन्छ।
गर्न पाइन्छ।
तपाईँले यति राम्रो यो रात त गर्नुभयो, यो त सेवाको लागि हो नि।
हो होइन, यो यस्तो भन्न खोजेको कि।
भाइ।
मैले पख्नु सुन्नु न, यो तपाईँ बोल्नुहुन्छ क्यामेरामा?
भन्नु न मलाई, भन्नु ल ल भयो।
ल, यो हामीले चाहिँ तपाईँहरूलाई खानै नपाएर ल्याइदिएको, महानगरले देखाउन ल्याएको भनेर भन्नेको छैन क्या, बुझ्नुभयो नि है।
अनि
यो उहाँहरूले चाहिँ अब एकपटक अनुगमनमा जानुहुन्छ होइन, फोनबाट नाम टिपाउनुहुन्छ, त्यस्तै पीडितै परिवार छ भनेदेखि महानगरपालिकाले रासन दिएर यसरी हराउनुभन्दा होइन, एउटालाई धेरै पर्नु होइन, कति धेरै हुन्छ नि त, त्यो भन्नुभन्दा बरु तपाईँहरूलाई यसरी नै खाना ल्याएर बाँड्नु त राम्रो होइन र?
भन्नु यस्तो होइन कि दाइ, एउटा कुरा कस्तो भने उनीहरूको घरमा राहत छ होला, एउटा कुराले मानौ एउटा घरमा मान्छेको अनावश्यक एउटा समस्या होला, त्यो समस्या तपाईँहरूले दुनियाँलाई देखाउनु पर्छ त छैन नि यसमा, छ र होइन छ र दाइ भन्नु न।
होइन, यस्तो समस्या अहिले धेरैजनालाई परिरहेको छ होइन, अझै अझै।
हाम्रो अध्यक्षज्यू सदस्यज्यू हामीले सबै चिनिरहेछ यहाँ, छैन र?
हजुर हजुर हजुर
छ कि छैन ल भन्नु नि त, यति मात्र भनिदिनु मलाई, छ कि छैन?
छ
सबै चिने। हाम्रो यो गाउँको अध्यक्षज्यू पनि हामीले चिन्नु भएको छ, हामीलाई राहत गर्यो त्यो सबैभन्दा ठुलो त्यो कुरा हो होइन।
होइन। उहाँहरूको पनि यति दिएर दिएर उहाँ हामी पब्लिसिटी हुम्ला भन्ने चाहिँ उहाँहरूको होइन है, उहाँहरूले हामीलाई बोलाएको चाहिँ होइन, हामी यस्तो हुँदैछ अरे भनेर थाहा पाएपछि मात्रै आएको।
तर यसरी मिडियामा त्यो कुरा आएन नि त। तर यहाँनिर भने उनीहरूले चामलले गेडा खान नपाउनु, उनीहरूको गाउँमा गएपछि उनीहरूले खानु पाउँछ कि पाउँदैन?
हजुर पाउँछ पाउँछ, हो
आफ्नो घर व्यवहार भने घर व्यवहार हुन्छ, घरमा त खानु पाउँछ नि त,
हो। होइन, हाम्रो यति कुरा होइन कि महानगरपालिकाले तपाईँहरूलाई जिस्काउन दिएको भन्ने पनि हाम्रो उद्देश्य केही पनि होइन होइन।
होइन, उहाँले सोध्न पाउँछ, पत्रकार हो, सोध्न पाउँछ क्या,
हामीले चाहिँ
होइन? सोध सबै सोध त्यो कुरा हाम्रो लागि उनीहरूले राम्रो कुरा गर्नुभएको छ, राम्रो काम गर्नुभएको छ होइन।
छोडिदिनु क्या, केही सोधेर सोध्न पाउँछ क्या उहाँलाई।
तर यो भनेको एकदम सुन्नु नि त, उनीहरू 10 दिन लगाएर घर पुगे पनि तर खान त पाउँछ नि, पाउँदैन र त?
भन्नु न, भन्नु पाउँछ।
पाउँछ नि।
हजुर,
हो, त्यही कुरा गर्न खोजेँ मैले।
हामीले पनि के भन्न खोजेको भने तपाईँको पीडित परिवार कतिको हो भनेर हामीले सोध्न मात्रै खोजेको, तपाईँले भन्नुभयो ल हामी सोधेनौँ है।
हो, पीडित परिवार भन्नाले अब पीडित अब जसको होइन होइन होइन, कुनै मान्छे यस्तो हुन्छ कि अब जस्तो तपाईँको पश्चिमको मान्छे छ, 15 दिन के अरे हिँडेर जानुपर्छ, हो 15 दिन हिँडेर जानुपर्छ, त्यो बाटोमा खानिदिनु पर्ने कुरा भने ठिकै छ।
हस्, पीडितै नभइकन बाटोमा चाहिँ यसरी कोही पनि आएनन् होला। हजुर,
तर यो भनेको त हाम्रो यहाँको समूहको कुरा हो नि त। जस्तै हाम्रो वडा अध्यक्षज्यू यहाँको को हुनुहुन्छ, उनीहरूले दान गरेको हो नि त यो त, हो कि ल भन्नु न, हो नि।
हजुर हजुर।
तर खान नपाएर त आएको होइन।
होइन, यो समस्या परेकालाई जस्तो हामीले
समस्या परेकालाई खान नपाएका भनेको चाहिँ भनेको होइन कि।
नपाएकोलाई कोही मान्छे पोखरा महानगरपालिकाभित्र कोही पनि नागरिक चाहिँ भोकै बस्न नपरोस् भनेर हामीले यो कार्यक्रम अभियान चलाएका हौँ। यसमा हामी सबै नागरिकहरू नै उत्तरदायी हुनुपर्छ, हामी सबैले साथ सहयोग दिनुपर्छ, बुझ्नुभयो नि।
हो
अनि हामीले एक चरणमा राहत वितरण गऱ्यौँ, राहत वितरण गरिसकेपछि पनि फेरि गुनासो आयो, हामीले खाना पाएन भनेर फेरि यो अभियान चलाएका छौँ। यसलाई तपाईँहरूले पनि हामीलाई साथ दिनुहोस्। कोही पनि नागरिक पोखरा महानगरपालिकामा बस्ने नागरिक, जुनसुकै कुनामा बसेको नागरिकले हामीलाई सूचना गर्नुहोस्, हामी खुवाउने अभियानमा हामी हिँडेका छौँ, त्यसमा तपाईँहरूले पनि साथ दिनुपर्छ।
हो, होइन त्यो कुरामा त हामी साथ दिन्छौँ, ल ठिक छ, त्यो कुरामा साथ दिन्छौँ, त्यो मलाई मतलब, त्यो कुरामा हामी बगैँचा साथ दिन्छौँ।
हजुर हजुर
तर यहाँ हेरिरहेको छु तपाईँहरूले होइन, हो कि होइन?
हजुर, हो हो।
अब म उहाँसँग कुरा गर्छु है,
तर यो क्यामेरामा पुरा यो गरेर अब दुनियाँमा देखाउने त्यो त आएन नि त।
अनि यो पनि एउटा
अब यो तपाईँले खिच्नुभयो एउटा कुरा तपाईँको जब होला होइन, यो जब हो तपाईँको, एउटा कुरा मान्छु तपाईँको जब हो होइन, यो जब हो उसको होइन र?
यो समाचारका लागि हो। हजुर सुन, हजुर
त्यही तपाईँको जब होइन यो,
ठिक छ, उहाँहरू
हो हो
हो नि।
मिडियाकर्मी हुनुहुन्छ, ठिक छ,
हो भयो, म तपाईँले भन्न खोजेको पनि बुझेँ, उहाँहरूले पनि बुझ्नुभयो।
त्यो कुरा नखानेलाई दिनु पऱ्यो नि, जस्तो रोडमा सुतिरहेछ कोही मान्छे,
उहाँसँग म थोरै कुरा गर्छु है। हो, अब एउटा कुरा तपाईँलाई जानकारी गरौँ, एउटा
कसले उहाँ पर्स्याङमा उहाँ आगो बालेर भात बनाइरहेछ
कुरा जानकारी गरौँ, सडक बालबालिका सडकमा हिँड्छन्
हामीलाई सूचना गर्नुहोस्, उहाँलाई पनि हामी खुवाउँछौँ।
होइन।
नि, सडक मानिस भन्ने, उहाँहरूलाई पनि
भोलिको दिनमा हामी पनि तपाईँ बाटो आउन पर्छ होइन,
ठिक छ, ठिक छ। हजुर, मेरो नाम विष्णु प्रसाद बराल, पोखरा महानगर वार्ड नम्बर 5 गोलचौतारी पर्छ।
ल हस्, तपाईँको नाम भनिदिनु सर। हजुर, ए यहाँको चाहिँ के हुनुहुन्छ सर यसमा?
म नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष वार्ड नम्बर 5 को, अरू सामाजिक संस्थामा पनि छु।
हजुर
अब यो अभियान हामी 8-10 जना साथीहरूले मिलेर अब यसरी जानुपर्छ भनेर सुरु गरेको हो।
हजुर
आज हाम्रो यो अभियान दोस्रो दिन योमा चलिरहेको छ।
हो जानुपर्छ सर, हाम्रो लागि पनि एकदम राम्रो कुरा हो।
हजुर
हिजो हामीले 350 जना परिवारलाई खाना खुवायौँ, व्यक्तिहरूलाई।
हजुर
आज चाहिँ लगभग 800 को हाराहारीमा चाहिँ खाना खुवाइँदैछ।
हजुर,
अब फाइनल डाटा त हाम्रो केही समयपछि आउँछ।
जस्तो एक छाक मात्रै खुवाउने हो कि के हो सर यो चाहिँ?
हामीले दैनिक 2 छाकै खुवाएका छौँ अहिले, बिहान पनि बेलुका पनि।
कतिन्जेलसम्म चल्ने हो यो चाहिँ?
अब यो अभियानलाई अहिले सकारात्मक रूपमा हेरेर सबै साथीहरूले चाहिँ राम्रो गर्नुभयो, हामी सहयोग गर्न तयार छौँ भनेर वचन दिनुभएको छ। स्वयं महानगरका प्रमुख पनि हाम्रो यो अभियानलाई मन पराएर दुईचोटिसम्म आएर अनुगमन गर्नुभयो र सिङ्गो महानगरकैले पनि सहयोग गर्ने वचनबद्धता दिनुभएको हुनाले हामीलाई थप हौसला पनि मिलेको छ।
हजुर।
त्यो भएको हुनाले यसलाई हामीले यो त राज्यले लकडाउन कति लामो समयसम्म निरन्तर हुन्छ र भन्ने त अहिले थाहा छैन।
हजुर।
अब सकेसम्म हामीले लकडाउनको अन्तिम दिनसम्म पनि यो अभियान चलाउने प्रयासमा छौँ।
अहिले यो चाहिँ कसको खर्चबाट आइरहेछ?
यो अहिले हामीले इन्डिभिजुअली 8-10 जना साथीहरू मिलेर म्यानेज गरेका छौँ।
हजुर।
अनि धेरै साथीहरूबाट अहिले चामलहरू दिने पनि अभियान सुरु भइरहेको छ।
हजुर।
अझ हामीलाई थप हौसला त महानगरकै मेयर आएर हामी सहयोग गर्छौँ भनेपछि थप हौसला पनि मिलेको छ।
हजुर। हजुर।
खोइ त नि सर, हामीले एक महिना भइसक्यो नाम लेखाएको, खोइ त नि अहिलेसम्म रात
अब के के हुन्छ सर यसमा चाहिँ खाना चाहिँ
अहिलेको खानामा हामीले दाल भात चटनी र तरकारी चाहिँ व्यवस्था गरेका छौँ।
कसरी सम्पर्क गर्ने खानै नपाउनेले चाहिँ तपाईँलाई?
अब यो एकछिन सर,
नाम लेखा भनेर नाम लेखाइन हामीले।
भाइ इन्टरभ्यू लिँदैछ एकछिन, मान्छे बोल्दैछ कि अरू।
यो सम्पर्क गर्ने भनेको एकछिन तपाईँको अहिले हामीले यो स्थानीय निकायबाट स्थानीय वडा अध्यक्ष, वडा सदस्यज्यूहरू, टोल विकास संस्था, आमा समूहहरूबाट जुन टोल टोलमा को को नागरिकहरूले समस्या परेको छ हामीलाई नाम दिनुहोस् भनेर हामीले आह्वान गऱ्यौँ र हाम्रो सामाजिक सञ्जालमा हामी अभियन्ताको पनि नामहरू चाहिँ दिएका छौँ, नम्बरहरू दिएका छौँ।
हजुर।
कतिपय साथीहरू डाइरेक्ट हामीलाई पनि फोन गर्नुहुन्छ। धेरै जसो नामहरू स्थानीय सरकार वडा अध्यक्ष र वडा सदस्यहरूबाट हामीलाई प्राप्त भएको छ। त्यही आधारमा हामीले वितरण गरिरहेका छौँ।
अब यो वितरण गरिरहँदाखेरि कतिले राहत पाए कतिले राहत पाएनन् भन्ने चाहिँ आफ्नो ठाउँमा छ, तर पीडित चाहिँ धेरै देखिए नि अहिले त।
अब यो पीडितहरू हामीले एक चरण त राहत वितरण गरिसकेका छौँ, महानगरले गरिसकेकै छ। त्यसले पनि हामीलाई अलिकति राहत भएको छ। कतिपय मान्छे नागरिकहरू आइपुग्नु भएको छैन। तर अझ हामीले वास्तविकता अब त स्थानीय टोल टोलबाटै नाम लिएपछि अब हामीले त्यसैलाई आधार मानेर चाहिँ वितरण गरिरहेका छौँ आजको दिनसम्म।
इन्डिभिजुअली रूपमा तपाईँहरूले सहयोग गरिरहनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। अब तपाईँहरूसँग कति नै समय टिक्ला र अब तपाईँहरूलाई सहयोग गर्न चाहनेहरू धेरै पनि जुट्न सक्नुहुन्छ होइन, के भन्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ?
हजुर, होइन, यो मानवीय कार्यमा यो हामी सबै नागरिकहरू उत्तरदायी हुनुपर्छ। यो कुनै एउटा राज्यले मात्रै, एउटा सरकारसँग मात्रै आँखा नताकी हामी सबै नागरिक यो संवेदनशील भएर यसमा चाहिँ हातेमालो गरौँ। सबैको साथ सहयोग दिनुभयो भने यसलाई चाहिँ हामीले मैले बिहान पनि एउटा मिडिया मार्फत चाहिँ भनेको थिएँ, पोखरा महानगरपालिकाभित्र कोही पनि एक छाक पनि भोको बस्नु पर्दैन, सूचना गर्नुहोस्। हामीले पोखरा महानगरपालिका कुनै पनि कुनामा गएर हामी चाहिँ खाना खुवाउने चाहिँ प्रबन्ध मिलाउनेछौँ।
हजुर।
सबैलाई यो अभियानमा चाहिँ लाग्न र साथ सहयोग गर्नु हुन म अनुरोध गर्दछु।
अब खानै नपाउनेले चाहिँ कसरी सम्पर्क गर्ने तपाईँलाई?
त्यो स्थानीय निकायसँग चाहिँ जानुहुन्छ, स्थानीय निकायका जनप्रतिनिधिहरू मार्फत चाहिँ हामीलाई चाहिँ सम्पर्क गर्नुभयो भने त्यो सबभन्दा
ए, तपाईँहरूसँग डाइरेक्ट चाहिँ सम्पर्क हुँदैन, कसरी गर्ने?
डाइरेक्ट पनि गर्न सक्नुहुन्छ। डाइरेक्ट गर्ने कुरा त हाम्रो सामाजिक हामीले नम्बरहरू चाहिँ सामाजिक सञ्जालहरूमा पनि छ। मेरो व्यक्तिगत रूपमा पनि तपाईँहरूको मिडिया मार्फत चाहिँ म भन्न चाहन्छु, मेरो नाम विष्णुप्रसाद बराल, मेरो मोबाइल नम्बर 9856031144 हो।
हजुर,
यदि तपाईँहरू कोही खानै नपाएर समस्यामा पर्नु भएको छ, घरमा चाहिँ चुलो बाल्नै समस्यामा छ भने डाइरेक्ट यो नम्बरमा फोन गर्नुहोला। हामी तपाईँलाई चाहिँ खानाको प्रबन्ध चाहिँ जसरी भए पनि गर्न
गर्न सक्छौँ, सँगै सँगै सहयोग गर्ने दाताले पनि त्यहीँ सम्पर्क गर्न सक्नुहुन्छ।
सक्नुहुनेछ।
हस्, धन्यवाद तपाईँहरूलाई।
हस्, नमस्कार।
हस्, अब कहाँ छ?
अब यो हामी यो समूहबाट चलाएका छौँ, एउटा पौरखी स्वयंसेवी समूह भनेर।
हजुर हजुर,
त्यो भएको हुनाले अब व्यक्तिगत नाम भन्दा नि एउटा समूह, केही सेवक समूह एउटा सामूहिक रूपमा एउटा सेवा गरौँ भन्ने भावनाले म जनकराज पराजुली, अब म लगायत अब यहाँ 40-50 जना साथीहरूले, अब अरू अन्य साथीहरूले पनि हामी तपाईँको राम्रो कामको सुरुवात गरौँ भन्नुभएको छ।
पौरखी स्वयंसेवक समूह। हजुर हजुर
अब यो जस मलाई मात्रै भन्दा नि सबैलाई जान्छ।
हजुर। कति खाना आज गयो र हिजो कति थियो?
हिजो हामीले चाहिँ 311 जनालाई खाना खुवायौँ।
हजुर,
आज लगभग अन्तिम अन्तिम अवस्थामा पुगेका छौँ। आज बेलुकासम्म 800 जनालाई खाना खुवाउँछौँ आजको मात्रै
आज त्यहाँ 800 जनालाई पाकिसकेको छ भनेपछि।
पाकिसकेको छ।
हजुर,
सप्लाई नै अब लगभग अन्तिम अन्तिम चरणमा पुग्न लागिसक्यो।
यो सहकारी महानगरपालिकासँग हो कि अथवा तपाईँहरू पर्सनल रूपमा?
होइन, महानगरपालिकाले हामीलाई चाहिँ इजाजत मात्रै दियो।
हजुर,
यो सङ्क्रमणकालीन अवस्थामा केही समस्या परेको खण्डमा तपाईँहरूले राम्रो काम गर्दाखेरि गाह्रो पऱ्यो भने हामीलाई भन्नुहोस् भने हामीले सुरुमै स्वयं हामीले चाहिँ आफैले आफ्नै साथीहरूसँगको सहयोगमा हामीले यो काम सञ्चालन गर्छौँ भन्ने खालको गऱ्यौँ। त्यही अनुसारको हाम्रो अनुमति हो।
कति लामो समय चलिरहने हो यो लकडाउनभरि रहन्छ यो?
अब यो लकडाउनभरि हामीले प्रयत्न गर्छौँ।
अब जस्तो हिजो मैले यहाँको खाना खाएँ, आज पाउँछु कि पाउँदिनँ?
हजुर, पाउनुहुन्छ।
पाउँछु दिनदिनै।
अब खाना खाइनौँ भन्नेलाई अब हिजो खाएकाले आज पर्दैन पनि भन्नुभएको छ कहीँ कति ठाउँ।
हजुर हजुर
तर हामी वडाको अध्यक्ष र जनप्रतिनिधिहरूसँग सहकार्य गरेर ल तपाईँहरूको मान्छेले त्यहाँ खाना माग्यो, अब आवश्यकता हो कि होइन भनेर लगेर बुझाएका छौँ।
के यो खाना खानालाई के गर्नु पर्यो सर? यहाँबाट तपाईँहरूले खाना पुर्याइदिनका लागि
यो खाना खानको लागि जो असहाय छ, जो बाटोमा हिँड्दाखेरि अलपत्र परेको छ, खाना पाएको छैन, जो चाहिँ दैनिक ज्याला मजदुरी गरेको थियो ऊ चाहिँ घरमा खाँदैन थियो अथवा होटलमा खाएर व्यवस्था गर्थ्यो, अहिले सबै बन्द भएको हुनाले जसको घरमा चुलो छैन, चुलो थिएन अथवा चुलो भए पनि सम्बन्धित ठाउँबाट राहत पनि पाएन र खानाबाट चाहिँ वञ्चित भयो भने त्यस्ता मान्छेहरूले चाहिँ खानाबाट वञ्चित हुन नपरोस् भनेर पोखरा महानगरपालिकाभरि हामीहरूले संयोजन गर्ने गरी हामीले त्यो चाहिँ हिम्मत गरेका छौँ। अब
अनुगमनमा जानुहुन्छ कि हुन्न तपाईँहरू?
हामी जान्छौँ।
जान्छु गएर हेर्नु।
यसो भयो, अनुगमनमा त अब हामीलाई यो सम्भव पनि हुँदैन त्यति धेरै प्रत्येकका घर घरै जान।
हजुर
तत्त ठाउँका चाहिँ टोल समितिका अध्यक्षहरूलाई, त्यहाँको वडा अध्यक्षलाई ल यहाँबाट चाहिँ यसरी अर्डर आएको छ, तपाईँहरूको चाहिँ के हो भनेपछि केही केही ठाउँमा वडा अध्यक्षहरूले चाहिँ आज मागेका ठाउँ भोलि उहाँ आफैले राहत पुर्याउनु भएको छ।
हजुर हजुर।
अब केही ठाउँमा चाहिँ अब यस्तै यस्तै हो, अब चाहिँ दिनुपर्छ भन्ने अब तपाईँहरूले चाहिँ सके दिनुहोस्, अब के छ, अब पनि आएका छन् हाम्रा आवाजहरू, काम गरेपछि अब विभिन्न किसिमका चाहिँ धारणाहरू त आउने।
जस यो भोकको घडीमा तपाईँहरूले प्यास मेटाइदिइरहनु भएको छ। यो काम चाहिँ सबैले गर्नु पर्ने काम तपाईँहरूले आजबाट पोखराबाट, हिजोबाट पोखरामा सुरु गर्नुभएको छ।
हिजो
तपाईँहरूलाई धेरै धेरै धन्यवाद। देशका कति ठाउँमा चाहिँ भोकै सडकमा पल्टिरहेको अवस्था देखिरहँदाखेरि तपाईँहरूले सायद त्यही देखेर नै आज पोखरामा सुरु गरिरहनु भएको छ। तपाईँहरूको सम्पूर्णको समूहलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। यो जुन मिडिया जुन यहाँ आएर हाम्रा कुराहरू प्रत्यक्ष जुन सरोकार जहाँ विपत्ति परेका छ, जहाँ भोकै छन् त्यो ठाउँमा पुगोस्।
हजुर
यहाँहरूले जुन खालको प्रेरणा चाहिँ यहाँ पुर्याउनकै निमित्त यहाँ आउनुभएको छ, यहाँहरूलाई विशेष धन्यवाद।
हस्। दर्शकवृन्द, पोखराको शान्तिनगरमा रहेको यो शान्तिनगर पार्टी प्यालेसमा चाहिँ दैनिकी रूपमा सयौंको सङ्ख्यामा खाना पाक्ने गर्दछ। यति बेला दैनिक सयौं सङ्ख्यामा निःशुल्क खाना वितरण गर्ने यो सङ्कटको घडीमा मलम लगाउने यी सम्पूर्ण सहयोगी मनहरूप्रति धेरै धेरै धन्यवाद। उहाँहरूलाई सहयोगको आवश्यकता छ, उहाँहरूलाई हौसलाको आवश्यकता छ, किनभने यस्तो काम सबैले गर्नुपर्छ। यति बेला आफूसँग छ भने बाँडेर खाउँ, नभए त भोकै मरौँला, भएसम्म त बाँडेर खाउँ। सबैजना यही भन्दै दर्शक महानुभावहरू, यो काम साह्रै नै सराहनीय हामीलाई लाग्यो, त्यसैले आज हामीले तपाईँलाई यो भिडियो प्रस्तुत गऱ्यौँ। तपाईँलाई कस्तो लाग्यो? यो पौरखी समूहलाई साँच्चीकै पौरखी रहिरहनका लागि हामी पनि आग्रह गर्छौँ, सरकारी पक्षबाट यस्ता समूहहरूलाई सहयोग भइरहोस्, रोकटोक नभओस्। हुन त कति यस्तै कारणले गर्दाखेरि विकृति पनि फैलेका छन् होलान्, तर पनि यो साँच्चीकै एउटा प्रशंसनीय कार्य हो भन्दै आजका लागि यो भिडियो धेरै सामु सेयर गरिदिनुहोस्। पोखराभरि खान नपाउने, लकडाउनका कारणले गर्दा खानामा समस्या हुने, खाना समयमै नपाउनेहरूका लागि यो एउटा राम्रो अवसर र भोक मेटाउने एउटा माध्यम बन्न सक्छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा पक्कै पनि व्यक्त गर्नुहुनेछ।
हर पलको सहयात्री मेरो साथी टिभी।